राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको रकम अपचलनमा 4 करोड रुपैयाँ बढीको बिगो मागदावी हुने भएको छ। इलाका प्रहरी कार्यालय बुटवलले लामिछानेलाई 4 करोड रुपैयाँ भन्दा बढी बिगो मागदावी गर्नुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। बुटवलका डीएसपी विजय पण्डितले लामिछाने विरुद्ध व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँ भन्दा बढी बिगो मागदावी हुनुपर्ने राय सहितको प्रतिवेदन बुझाएको बताए। व्यक्ति र सामूहिक गरेर उहाँ विरुद्ध 4 करोड बढी बिगो माग दावी गर्नुपर्ने राय हाम्रो छ। डीएसपी पण्डितले भने जस्तै 2 करोड रुपैयाँ रवि लामिछानेको नाममा गएको उल्लेख भौचर समेत बरामद भएको छ। यो ऋण 18 चैत्र 2077 मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमए बैंकको भौचर मार्फत जम्मा भएको खुलेको थियो। भौचर सदर गर्ने सागर केसी, रकम जम्मा गर्ने रोशनी गुरुङको नाम उल्लेख छ। सागर केसी सहकारीका व्यवस्थापक हुन् भने रोशनी लेखा शाखामा काम गर्ने कर्मचारी हुन्। लामिछानेको नाममा गएको यही 2 करोड र अर्को सामूहिक 2 करोड गरेर 4 करोड बढी बिगो माग दावी गर्नुपर्ने राय प्रहरीको छ। 14 नयाँ प्रतिवादी सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यही बेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहित प्रतिवेदन बुझाइएको डीएसपी पण्डितले बताए। उनका अनुसार रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, अनन्त बाबु राई, विज्ञान राई, दीपक लामा, लक्ष्मी पौडेल लगायत 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको रहेको छ। यसअघि 28 जना सहित जम्मा 42 जना प्रतिवादी हुने देखिएको छ। यसैगरी बिगो पनि बढेको छ। पहिला 86 करोड 18 लाख 23,754 रुपियाँ बिगो रहेकोमा अहिले उक्त बिगो बढेर 1 अर्ब 12 रुपियाँ भन्दा बढी पुगेको डीएसपी पण्डितले बताए। काठमाडौँपछि रविलाई रूपन्देहीमा उपस्थित गराइनेछ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययनकै क्रममा रहेको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रतिवेदन अध्ययनपछि आइतबार वा सोमबारतिर मात्रै मुद्दा दर्ता गरिने सरकारी वकिल कार्यालयको भनाइ छ। यता सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीबाट 65 लाख धरोटी बुझाएर बिहिबार छुटेका रवि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदैछन्। लामिछाने विरुद्ध काठमाडौँमा भने कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएको छ। गत आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यस सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90,493 रुपियाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर गत मंगलबार नै रिहा भइसकेका छन्। स्वर्णलक्ष्मी ठगी प्रकरणमा अदालतमा उपस्थित भएपछि लामिछानेलाई साधारण तारिख, धरौटी वा पूर्वपक्षका लागि कारागार पठाउने मध्ये एक आदेश आउनेछ। त्यसपछि लामिछानेलाई रूपन्देहीमा उपस्थित गराउने तयारी रहेको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
उहाँलाई अनुसन्धान नगर भनेको होइन, अनुसन्धान गर्न पाउनुपर्छ, तर उहाँ चाहिँ हिरासत बाहिर बसेर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने माग थियो। त्यो चाहिँ आज एउटा तरिकाको चाहिँ जुन माग चाहिँ पुरा भएको छ। धरोटीमा रिहा गरेर बाहिर बसेर चाहिँ अब कानुनी लडाइँ लड्ने बाटो खुलेको छ। यो अर्थमा हामी खुसी छौँ।
के छ तपाईँलाई अपेक्षा थियो, चाहिँ साधारण तारिकको अपेक्षा थियो कि धरौटीसम्म चाहिँ हुनसक्छ भन्ने थियो? के थियो तपाईँहरूको अपेक्षा चाहिँ बताइदिनुहोस् त।
होइन, हाम्रो अपेक्षा त कार्तिक 2 गते नैदेखि नै रवि सरलाई चाहिँ साधारण तारिकमा छोड्छ अथवा धरोटीमा छोड्छ, छोड्न छोड्छ, बाहिर राखेर छोड्छ भन्ने अपेक्षा थियो। तर यति लामो समयसम्म हिरासतमै राख्छ भन्ने हामीलाई अपेक्षा थिएन। तथापि अहिले 84 दिनपछि आएर चाहिँ जुन प्रकारको आज अदालतले निर्णय गर्यो, यसलाई हामी सकारात्मक रूपले लिएका छौँ। अझै हाम्रो कानुनी लडाइँ बाँकी छ, रवि सर निर्दोष प्रमाणित हुन बाँकी नै छ।
जस्तो तपाईँहरूलाई अब त तपाईँ केही समयपछि स्वास्थ्य चेक जाँचपछि तपाईँहरूको सभापतिलाई परिवारको जिम्मा लगाइँदैछ, परिवार अर्थात् तपाईँहरू पनि उहाँको परिवारकै पार्ट हुनुहुन्छ। कस्तो महसुस भएको छ धेरै दिनपछि अब सभापति तपाईँहरूसँगै जाँदै हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ। अब यति बेला भन्ने शब्द नै छैन। हामी लामो समयदेखिबाट सभापतिको रिहाईको प्रतीक्षामा थियौँ। अहिले जुन भएको छ हामी खुसी छौँ। समग्रमा हामी मात्र समग्र नेपालीको जिम्मा अहिले लगाइएको छ पार्टी सभापतिलाई जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद।
हस् हस्।
हामीसँग यतिखेर जे होस् तपाईँहरूको जिल्लामा चाहिँ तपाईँहरूको सभापति कार्तिक 2 गतेबाट केही केही ठाउँमा अड्डासार बाहेक कास्कीमै हुनुहुन्छ। कस्तो रह्यो सभापति यहाँ रहँदै गर्दा, के भन्नुभयो पोखरेली जनताले, कसरी लिनु भएको छ यो गतिविधिलाई?
हामीले सुरुबाट मेरो प्रदेशको सभापतिले भन्नुभयो जस्तै सुरुबाट हामीले चाहिँ बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ, यदि हामीलाई त्यो छुट चाहिँ हामीलाई दिनुपर्छ भनेर जुन भनिरहेका थियौँ त्यो कुरा आज चाहिँ बल्ल सम्मानित काशी जिल्ला अदालतले एकदमै प्रमाणित गरिदिएको छ। हामी अत्यन्तै खुसी छौँ। यहाँको जनताहरू पनि, यहाँको पब्लिकहरू पनि न्यायको पक्षमा लागेका जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै खुसी हुनुहुन्छ। हामी सबै खुसी छौँ, एकदमै खुसी लागेको छ, खुसी अनुभूति लागेको छ।
जस्तो अब भोलि के छ, सभापतिलाई कसरी काठमाडौँ पठाउनुहुन्छ? प्रहरीले त आफ्नो हिसाबले प्रहरी चाहिँ उसमा पठाउनु भनेको छ, के छ तपाईँहरूको तयारी यत्रो दिन?
हाम्रो तयारी हाम्रै पार्टीको गाडीमा प्रहरीको स्कर्टिङमा उहाँ जानुहुन्छ, बाहिर बसेर मुद्दा लड्ने।
भने चाहिँ भोलि रासोपा सभापति रवि लामिछाने बाई रोड जानुहुन्छ, जसरी आउनुभयो त्यसरी।
एकदमै त्यसरी जसरी आउनुभयो त्यसरी नै जानुहुन्छ।
के छ तपाईँहरू गाडीहरू सहित स्कटिङमै लानुहुन्छ?
स्कर्टिङमा हामी लान्छौँ, हाम्रो सभापतिलाई स्कर्टिङमा पुर्याउँछौँ। यो न्यायको जित भएको अनुभूति हामीले गरेका छौँ। यो उहाँले के अन्याय नै गर्नु भएकै छैन, खालि त्यो एउटा व्यक्तिमाथि, हाम्रो सभापतिमाथि जबरजस्त विष पिलाउन खोजिएको छ। त्यो कुन कमी केमा अर्थ त्यो हुँदै हुँदैन। अदालतले चाहिँ त्यसलाई चाहिँ आजबाटै प्रमाणित गरिदिएको छ। यो सङ्केत हो, सङ्केतको सुरुवात हो यो
जस्तो काठमाडौँमा बिचमा चितवनमा पनि तपाईँहरूका शुभेच्छुक समर्थकहरूको अपेक्षा होला, कतिखेर हिँड्नुहुन्छ, त्यस्तो केही फिक्स भएको छ र जाने सेड्युलहरू?
छ। त्यो अपेक्षा छ। साथीहरू बाटो बाटोमा हामीलाई चाहिँ स्वागत गर्न बस्नुहुन्छ, चोक चोकमा बस्नुहुन्छ। सबै साथीहरू तयारी अवस्थामा, साथीहरूले बुझिसक्नु भएको छ, मिडिया मार्फत पनि बुझ्नु भएको छ, तपाईँहरू मार्फत बुझ्नु भएको छ, हामी मार्फत बुझ्नु भएको छ। साथीहरू चोक चोकमा बसेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, हाम्रो सभापतिलाई स्वागत गर्नुहुन्छ चोक चोकमा।
जस्तो यो पछिल्लो समय अब रवि लामिछाने छुटिसक्नु भएको छ यो अवस्थामा सूर्यदर्शन सहकारी पीडितहरू पनि यो पोखरामै हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ रवि लामिछाने निस्किसकेपछि अब राजसभाले हाम्रो मुद्दा बोल्छ कि बोल्दैन भन्ने धेरैको आकलन छ। के छ अब राजसभाले?
हाम्रो मूल मन्त्र, मूल एजेन्डा भनेकै सहकारी पीडितलाई न्याय दिने हो। सहकारी पीडितको यति धेरै हल्ला खल्ला भइसकेपछि, नेपालभरि नै संसारभरि नै यत्रो चर्चा भइसकेपछि सहकारी पीडित 72 लाख 80 लाख जति हुनुहुन्छ, जति उहाँहरूको पैसा फसेको छ, ती सहकारी ठगहरूलाई पनि हामी कारवाही गर्छौँ र त्यो फसेको सहकारी पीडितहरूलाई पनि उद्धारको निम्ति हाम्रो पार्टीको रोड म्याप एजेन्डा बनेर रवि लामिछानेले त्यसको अगुवाई गरेर अगाडि जानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू तपाईँलाई।
Thank you, thank you, thank you.
हामीसँग एकजना चाहिँ आज तपाईँहरूलाई सभापतिलाई अब कानुनी लडाइँ त बाँकी छ, तर प्रहरी हिरासतबाट भने उहाँले 83 दिनपछि छुटकारा पाउनुभयो, मुक्त हुनुभयो, कस्तो महसुस भएको छ?
हजुर धन्यवाद, नमस्कार। हजुर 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 हजुर, मुक्त हुनुभयो। हजुर हजुर, यति खुसी, यति खुसी, जीवनमा सबैभन्दा ठुलो खुसी आज प्राप्त भयो के मलाई। आज जीवनमा सबैभन्दा ठुलो खुसी आज है।
जस्तो नि तपाईँहरूले
हामीलाई आशा थियो अझै छिट्टै छुट्नुहुन्छ भन्ने चाहिँ धेरै आशा थियो के, तर के गर्नु अब यो नालायक सरकारले अलि ढिलो गरिदियो के, भन्नुपर्दा बोल्नै पर्यो नि त होइन। उहाँहरूले बाध्य बनाएको यो हामीलाई बोल्न, नत्र हामी नालायक सरकार भन्ने थियौँ नि त, भन्थ्यौँ र भन्दैन थियौँ है।
यो सरकारले धेर समय झुलायो
झुलायो, बाध्य बनायो हामीलाई बोल्न पनि के, नत्र भने हामी बोल्दैन थियौँ है। अनि सुन्नुहोस्, यति खुसी कि यति खुसी त्यति खुसी चाहिँ कहिल्यै हुन्न। र अब जति सहकारी पीडितले पनि यिनीहरूलाई जति हुन्छ, जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, यिनीहरूले पैसा पाउन्।
हो।
सहकारी पीडितले पनि पाउन्।
अब तपाईँहरूले बोल्नुपर्छ। तपाईँहरूको जिल्लामा सूर्यदर्शनका सहकारी पीडितहरूले के भन्नुहुन्छ भने यतापट्टिबाट सरकार, यतापट्टिबाट एउटा ठुलो दल, हामी त मिसिने भयौँ, हाम्रो पीडा अब कसले बोलिदिने भन्नु।
हजुर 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 हजुर, होइन,
तपाईँहरूको सभापतिले पनि भन्नुभएको छ अब म मुद्दा उठाउँछु भन्नुभएको छ।
हजुर हजुर, होइन, उठाउनै पर्छ।
तपाईँहरूले बोल्नुहुन्छ भोलिबाट?
हजुर हजुर, बोलिन्छ, बोल्छौँ हामी बोल्छौँ, किनकि उठाउनै पर्छ, यो मुद्दा उठाउनै पर्छ, यो पीडितले पैसा पाउनै पर्छ। यतिका लागि हो हाम्रो के अरे जो सभापति अध्यक्ष जो भनौँ न होइन, सबैले हामी सबै थोक सबैजना भएर समर्थक गरेर यतिसम्म हामीले गऱ्यौँ, यतिसम्म पुर्यायौँ होइन। पीडितले पैसा पाउनै पर्छ। जसले खाएको छ त्यसलाई पनि कारागारमा ल्याएर होइन, त्यसले तैँले यति खाइस् भनेर त्यसलाई पनि दोषीलाई कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ। तर यो अहिले निर्दोषलाई चाहिँ यतिसम्म गरेको हामीलाई चाहिँ चित्त बुझेन, चित्त बुझेन क्या। यो चाहिँ कति पनि चित्त नबुझेको, यत्रो बच्चालाई पनि चित्त बुझ्दैन भनेपछि हामीलाई के चित्त बुझ्छ भन्नुहोस् त होइन।
जे होस् तपाईँलाई अदालतले जे निर्णय गर्यो त्यो स्वीकार्य छ।
तर हजुर स्वीकार्य चाहिँ अब भयो भनौँ न, खुसी भयो, तर यत्रो धरौटी चाहिँ नराखिदिनु पर्थ्यो भन्ने चाहिँ अलिकति पीडा छ, अलि थोरै सहज हुन्थ्यो भन्ने अलिकति पीडा त्यसमा पनि छ फेरि।
अलिक थोरै राख्थ्यो भए हुन्थ्यो धरौटी होइन, सहज हुन्थ्यो भन्ने हो। खैर त्यो पनि तपाईँहरूले पुर्याउनु भयो, मिलाउनु भयो, निकालिसक्नुभयो होइन।
हजुर, अब के गर्नु त, अब के गर्नु त होइन।
हो।
हामीलाई हाम्रो मान्छे चाहिएको होइन, हामीलाई हाम्रो देश बनाउनु छ होइन। अब हाम्रा यी नयाँ साना पीडितहरू फेरि विदेश हिँड्नु नपरोस्, कुनै अब शरणार्थी भएर होइन यो के अरे बेचिनु नपरोस्, शरणार्थी बनेर हाम्रा छोरा नाति बेचिनु नपरोस्, के बेचिनु नपरोस्।
गम्भीर कुरा गर्नुभयो तपाईँले।
यति चाहिँ यति होस् कि यति गर्नुहोस् कि होइन रवि सरले, त्यसमा हामी साह्रै खुसी।
हस्,
यतिसम्म गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ, हामीलाई धेरै धेरै नै आशा छ। रवि सरले गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ भने धेरै आशा छ।
तपाईँहरूको विश्वास तपाईँहरूको सभापतिले मार्नुहुन्न भन्नेमा विश्वस्त हुनुहुन्छ।
मार्नुहुन्न, मार्नुहुन्न, कति पनि मार्नुहुन्न, कति पनि मार्नुहुन्न के। ल होस् है, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हामीसँग एक आज अदालतले तपाईँहरूको सभापतिलाई कास्कीबाट चाहिँ अब लगभग केही कानुनी प्रक्रिया भए तापनि छोडिदिएको छ एउटा चाहिँ कारागारबाट चाहिँ।
धन्यवाद छ। हजुर हजुर
अब के छ, अब के हुन्छ राजनीति कास्कीको बताउनुहोस्।
हजुर। अब राजनीतिको अहिले त एकदम हामी सब खुसी छौँ, खुसियाली मनाइरहेको छ होइन।
हो
यति 84 दिनपछि एउटा निर्दोष व्यक्तिलाई जो राज्यले एउटा राजनीति प्रतिशोधको साधेर यति गरेको, सबैको दिल यति रोएको छ सारा जनताको, आज चाहिँ एकदमै खुसी छ।
हो,
र राजनीति अब जनताको लागि, सहकारी पीडितको लागि अघि नै साथीहरूले भनिसक्नुभयो, सुरुमा मुद्दा सहकारी पीडितहरूको मुद्दा को इस्यु उठाउनु भएको नै हाम्रो सभापति रवि लामिछानेज्यूले नै हो। र जहिले पनि उहाँले चाहिँ पीडितको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। अब राजनीति चाहिँ अब अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र न्यायको पक्षमा यो राजनीति हुनुपर्छ जनताको।
अगाडि बढ्छ। अब तर नि दिदी, तपाईँले यति भन्दै गर्दा अझै पनि चारवटा ठाउँको प्रक्रिया पुरा गर्न बाँकी छ होइन?
हजुर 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 हजुर
अब कसै कसैले अरूले त के पनि भन्छन् भने केहीले त एक ठाउँबाट उम्केर के भयो त, चार ठाउँ त छ, काहीँ न काहीँ त फस्छन् रवि लामिछाने भन्छन् नि।
हजुर हजुर। होइन, यस्तो सत्य सत्य नै हुन्छ।
हजुर,
अहिलेसम्म कुनै प्रमाण नै फेला पारेको छैन। आज 84 दिनसम्म एउटा प्रमाण त फेला ल्याउन, कोही प्रमाण ल्याएर मलाई प्रुफ गरिदिनु, दोषी प्रुफ गरिदिनु, म सजाय भोग्न तयार छु भनेर बारम्बार अहिले 84 दिनदेखि नै होइन कि त्योभन्दा पहिला पनि भनिराख्नु भएको छ त, खुल्ल्याम च्यालेन्ज दिनुभएको छ त भन्थ्यो। अहिलेसम्म नभेटिएको प्रमाण अब प्रमाण ल्याउला र त्यो फर्जी प्रमाणहरू ल्याएर जम्मै झुटा साबित भइसक्यो। आफूले खनेको खाल्टोमा हामी आफै परिसक्यो, जसले खनेको छ खाल्टो। त्यसैले यस्तो अरूलाई फसाउने षड्यन्त्र पनि नगर्नु, देश बनाउनु छ। सबभन्दा देश यति दुःख पाएको छ जनताले, जनताको समस्याको इस्युमा सबै राजनीतिक दल लाग्नुपर्छ। देश गरिब भइसक्यो, जनता गरिब भइसक्यो, युवा सबै पलायन भइसक्यो। हामी फेरि।
त्यति भने
जस्तो हिजो पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापति रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुनुलाई कसरी?
होइन, उहाँहरूको त्यो अदालतकी प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालतको निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेको सभापति
हो। त्यो स्वीकारे भन्दा नि त्यो होइन, यसरी यसलाई यसरी ल्याउनु एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ। यो त आम नागरिकले बुझेका छैनन् र त्यही उही उस्तै प्रक्रिया। अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा होइन।
होइन, उहाँ त उहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ के अरे तपाईँहरूलाई हाल्नु भएको थियो, यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन यो देशमा। एमालेसँग विमति राख्ने होइन छ, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले, त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालत प्रक्रियाको लागि गरेकोलाई केही नभन्नु।
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो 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 अहिलेको जुन फैसलाको चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनिरहेछ।
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त?
ल।
यो ढलमलाउने कुरो नौलो होइन। त्योमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र?